सुरुमा पार्टीको स्कुल विभागमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेल र पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको दाबी थियो। यसमा पनि पूर्व माओवादीले नारायण काजी श्रेष्ठलाई विभागको नेतृत्व दिन चाहेको थियो, तर पूर्व एमाले यसलाई मानेन। उता एमाले प्रस्ताव गरेको ईश्वर पोखरेललाई पनि पूर्व माओवादीले स्वीकार गरेन। यसमा एउटै संशय देखिन्थ्यो, विभागको नेतृत्व गर्नेले विचारको पनि नेतृत्व गर्नेछ अथवा पार्टीमा उक्त पक्षधरको विचार हाबी हुनेछ। राजनीतिक विश्लेषकहरू भन्छन्, विचारमा यो त्यति उछाल्नु पर्ने विषय होइन। पार्टी एकीकरण र विचार निर्माणमा हल्ला गरे जस्तो पनि असर नगर्ने उनीहरूको तर्क छ।
पार्टीको विचार चाहिँ अलरेडी एउटा डकुमेन्ट बनाइसकिएको छ। त्यो डकुमेन्टको आधारमा पार्टीको विचार हुन्छ। त्यही विचारलाई उसले पढाउने र तलसम्म लिएर जाने हो। त्योभन्दा फरक ढङ्गले चल्न पाउँदैन पार्टी स्कुल विभाग। त्यसो भएर यो विवादमा त्यति धेरै अर्थ चाहिँ म देख्दिनँ। यो किन विवाद गरिरहेछन् भन्ने साह्रै थाहा छैन मलाई।
विवाद बढ्दै गएपछि दाबी गर्नेको संख्या पनि थपिँदै गयो र पछिल्लो समय स्कुल विभागमा वरिष्ठ नेता झलनाथ खनाल, नेता घनश्याम भूषाल र बेदुराम भूषाल लगायत आकांक्षीहरूका रूपमा देखिए। अहिले नयाँ बहसले फेरि नेकपामा तरङ्ग ल्याएको छ। स्कुल विभागमा विवाद बढेपछि पार्टी अध्यक्षद्वयले यसको जिम्मेवारी लिने कुरा सतहमा आएपछि आकांक्षी नेताहरू असन्तुष्ट देखिन्छन्।
अधिकार सबै केन्द्रीकृत हुने भयो। अब फेरि दुईजना अध्यक्षले राख्ने भनेपछि त्यो फेरि अर्को एउटा अप्ठ्यारो कुरा भयो होइन। अध्यक्षमध्ये एकजना अध्यक्षले भने पनि अलि एकल जिम्मेवारी तोकिएको हुन्थ्यो। दुईजनाको अध्यक्षकोमा राख्दा चाहिँ दुईजना मध्ये कसले हो भन्ने फेरि प्रश्न उठ्छ। यो चाहिँ कामका निम्ति यसले चाहिँ सहजता सिर्जना गर्दैन।
आकांक्षी नेताहरूका बीचमा जुहारी चलिरहँदा वरिष्ठ नेता झलनाथ खनाल भने सचिवालय बैठकमा ठोस विषय प्रस्तुत हुने दावी गर्दछन्।
मलाई त्यो कुरा थाहा छैन, तर हामीले दुईटा अध्यक्षलाई निर्णय गर्नको लागि जिम्मेवारी दिएका छौँ। त्यो निर्णय गर्ने जिम्मा चाहिँ उहाँहरूको हो। जे निर्णय गर्नुहुन्छ त्यो प्रस्ताव उहाँहरूले सचिवालयमा ल्याउनुपर्छ। सचिवालयले फाइनल निर्णय गर्छ, हामी निर्णय गर्छौँ त्यसबारेमा। हामी निर्णय गर्दाखेरि यो दुईटा पार्टीको एकताको प्रक्रियालाई टुङ्गो लगाउने दिशातर्फ जुन निर्णयले सकारात्मक भूमिका खेल्न सक्छ त्यो गरिकन हामीले निर्णय गर्छौँ।
नेकपामा स्कुल विभागको जिम्मेवारी यसभन्दा अगाडि पनि पार्टी अध्यक्षकै थियो। उनको नेतृत्वमा अन्यलाई जिम्मेवारी तोक्ने अभ्यास थियो र यसपटक पनि अध्यक्षमै केन्द्रित गर्ने रणनीति देखिन्छ। यदि यसो हो भने तत्काललाई यो विवाद मत्थर भए पनि नेकपामा अनिर्णयको अप्ठ्यारो भने कायमै रहनेछ।